नेपाली सङ्गीत आजसम्म भनौँ न धेरै कुराहरू हाम्रा कति हाम्रा आफ्ना कल्चरल कुराहरू छन्, कतिपय राम्रा चिजहरू छन्, प्रायः दस्तावेजीकरणहरू छैन। केही हाम्रा अग्रज स्रष्टाहरूले गर्नुभएको छ। एउटा विश्वविद्यालय स्तरीय रूपमा दस्तावेजीकरण गरेर हाम्रा नेपाली लोक सङ्गीतका भाकाहरू जस्तै यानी माया, सालैजो, सोरठीहरू जस्ता भाकाहरू चाहिँ नोटेसन भए सिकाइने, त्यसलाई शास्त्रमा ढाल्न सकिन्छ, शास्त्रबद्ध गर्न सकिन्छ। त्यो कुराहरू भएको देखिएन कतै अनि पाइएको छैन। कतिपय हाम्रो स्रोत साधनले भ्याएन र हाम्रो गभर्मेन्ट भनौँ न राज्य सत्ताबाट पनि सङ्गीतलाई हेरिने दृष्टि अलिक कमजोर देखियो हिजोदेखि भनौँ न। त्यसले गर्दा त्यो त्यहाँ बुझ्ने शासकहरू जरुरी हुन्छ कि, किनभने सङ्गीतलाई अन्तर्मनदेखि अन्तर्हृदयदेखि महसुस गर्ने, बुझ्ने, आफ्नो कल्चरलाई संस्कृतिलाई बुझ्ने भयो भने धेरै राम्रो हुन्छ। त्यही भएर हामीले आफ्नो तर्फदेखि मैले यो सङ्गीत नै अध्ययन गर्दै गरेको एउटा विद्यार्थी पनि एउटा रिसर्चर पनि भएको हिसाबले सङ्गीतलाई समाजसँग, राष्ट्रसँग, जनतासँग, जनताका पीडासँग जोडेर अध्ययन अनुसन्धान गर्दाखेरि समग्र राष्ट्रको कल्याण हुन्छ, राष्ट्रको अस्तित्वमा एकदमै न्याय हुन्छ।